नेपालका दूर संचार सेवा प्रदायक संस्थाहरूले सरकारलाई 2 अर्ब 96 करोड 65 लाख 85 हजार बक्यौता रकम तिर्न बाँकी रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा दूर संचार सेवा प्रदायक संस्थाहरूले पुस मसान्तभित्र 2 अर्ब 96 करोड भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी गराए। नेपालमा हाल 153 वटा दूर संचार सेवा प्रदायक संस्था छ। ती संस्थाहरूले फ्रिक्वेन्सी दस्तुर, रोयल्टी रकम, नविकरण दस्तुर, ग्रामीण दूर संचार कोष लगायत गरेर सरकारलाई बुझाउनु पर्ने रकम बुझाउन बाँकी रहेको मन्त्री बास्कोटाको भनाइ छ। त्यसमध्ये सबैभन्दा बढी स्मार्ट टेलिकम प्रणालीले 1 अर्ब 40 करोड 76 लाख 58 हजार भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी छ। त्यसैगरी युनाइटेड टेलिकम लिमिटेडले सरकारलाई 79 करोड 42 लाख 95 हजार भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी रहेको छ। मन्त्री बास्कोटाले सो कम्पनीले हालसम्म कुनै पनि सेवा बापतको दस्तुर रकम सरकारलाई नबुझाएको समितिलाई जानकारी गराए।
फ्रिक्वेन्सी लिनेहरूले जसले सबैले प्राय लिन्छन् र त्यो फ्रिक्वेन्सीको छुट्टै हुन्छ, त्यसपछि पेनाल्टीको पनि हुँदो रहेछ, अनि ग्रामीण यो कोषको पनि हामी अलिकति लिन्छौँ, राजस्वको पनि कुरा हुने भयो, त्यो ग्रामीणभित्रै पर्ने भयो। त्यस हिसाबले चाहिँ अहिलेसम्म अब मोटामोटी हाम्रो चाहिँ मन्त्रालयले निकाल्दाखेरि वा एनटिएले हामीलाई पेस गरे अनुसार चाहिँ मोटामोटी 2 अर्ब 96 करोड जति पैसा चाहिँ यस वर्षको पुस मसान्तभित्र उठिसक्नुपर्ने देखिन्छ। केही चाहिँ नेपाल टेलिकमको हकमा चाहिँ केही रिजर्भेसन जस्तो पनि व्यवस्था रहेको छ। ती सबै कुराहरू हेर्दाखेरि पनि चाहिँ हामीसित बाँकी रहेको रकम चाहिँ कतिपय अपरेसनमा छैनन् वा कतिपयले चाहिँ तिर्नुपर्ने पैसाहरू तिरेका छैनन्।
मन्त्री बास्कोटाले सरकारले बक्यौता रकम उठाउन पटक पटक ताकेता गरे पनि कानुनी जटिलताका कारण सेवा प्रदायक संस्थाहरूबाट असुली गर्न नसकिएको स्पष्टीकरण दिए। उनले दूर संचार ऐनले अन्य विकल्प पनि खोज्न नदिएकाले काम भने उनीहरूलाई नै दिनुपर्ने बाध्यता रहेको बताए। बक्यौता रकम उठाउन ताकेता गरेपछि सेवा प्रदायक संस्थाहरू अदालत जाने र अदालतले उनीहरूकै पक्षमा फैसला गरेपछि सरकार झनै अप्ठ्यारोमा परिरहेको मन्त्री बास्कोटाको गुनासो छ। मन्त्री बास्कोटाले कानुनी जटिलताकै कारण प्रदेशहरूमा अप्टिकल फाइबर बिछ्याउने सम्बन्धी काममा ढिलाइ भइरहेको जानकारी दिए।
जस्तो ब्रोडब्यान्ड सम्बन्धी, कनेक्टिभिटी सम्बन्धी जुन मेरुदण्डको रूपमा लिइन्छ, ब्याकबोनको रूपमा, त्यो सम्बन्धी काम गर्नको निम्ति एनटिएले आफै बनाएर सर्भिस प्रोभाइडरहरूलाई लिजमा उपलब्ध गराउन सक्ने पनि हाम्रो कानुनी व्यवस्था रहेनछ। सर्भिस प्रोभाइडरहरूलाई नै दिनुपर्ने, सर्भिस प्रोभाइडरहरूलाई नै दिँदाखेरि चाहिँ अहिले पनि जस्तो कि 1 नम्बर, 2 नम्बर र 3 नम्बर प्रदेशको ब्रोडब्यान्ड को लागि अप्टिकल फाइबर बिछ्याउने कुराको हकमा नेपाल टेलिकमले पाएको चाहिँ उसले टेन्डर पनि आह्वान गर्यो, एलवाई पनि जारी गर्यो र केही दिनभित्रै सम्झौता भएर त्यो चाहिँ निर्माणको प्रक्रियामा जान्छ। तर 2 वर्ष अगाडि नै त्यस्तै सोही प्रक्रियाद्वारा प्राप्त गरेका अब युटिएल, अब स्मार्टहरूले अहिलेसम्म काम सुरु गरेका छैनन्।
बैठकमा समितिका सदस्यहरूले कानुनी छिद्रता देखाएर बक्यौता रकम उठाउने जिम्मेवारीबाट पन्छिने कोसिस नगर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य एवं नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले कानूनलाई दोष दिएर सरकारले दूर संचार सेवा प्रदायक संस्थाबाट बक्यौता रकम असुली गर्ने दायित्वबाट पन्छिन नमिल्ने बताए। उनले एनसेल लगायतका संस्थाले छली गरेको अर्बौंको कर असुली गर्न पनि सरकारको ध्यानाकर्षण गराए।
धेरै गम्भीर विषयहरू छन्। अब मन्त्रीजीहरूले भन्नुभयो कि बकौताहरू बाँकी छन्, त्यसका चाहिँ केही कानुनी समस्याहरू छन्। वास्तवमा एउटा मौलिक प्रश्न पनि हो, कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु, त्यतातर्फ पनि हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद घनश्याम भूषालले एनसेलको करछली प्रकरणलाई गम्भीरतापूर्वक लिँदै त्यसको छानबिन गर्न सरकारसँग माग गरे। उनले दूर संचार प्रदायक संस्थाहरूले राजस्व छल्ने गरेको उल्लेख गर्दै त्यसको अन्त्य गर्न सरकारले आवश्यक कदम चाल्नुपर्नेमा जोड दिए।
पहिला पनि हामीले एकचोटि चाहिँ यस विषयमा सम्भवतः अघिल्लो पनि यो अर्थ समितिमा एउटा उपसमिति बनिएको छ। त्यसबारेमा पनि हामीले यसभन्दा अगाडि भए गरेका कुराहरू के हुन्, खास गरी एनसेलसँग र अहिले किनभने तीन चारवटा प्रश्नहरू चाहिँ एनसेल लगायत तीन चारवटा प्रश्नहरू कर छलीका सन्दर्भमा सबभन्दा बढी महत्त्वपूर्ण छन्।
त्यसले गर्दाखेरि चाहिँ यो विषयमा अलिकति सिरियसली केही कुरा आओस्। त्यस पछाडि हामीले म सभापतिजीसँग अनुरोध गर्छु कि यो क्यान्सर कसरी उखेल्न सकिन्छ यसको बारेमा सोचौँ।
समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले राजस्व समेत छली गरिरहेको पाइएपछि त्यसमाथि निगरानी राख्न सरकारसँग आवश्यक छलफल सुरु गरेको हो। कानुनलाई दोष दिएर अर्बौं बक्यौता रकम असुली गर्ने दायित्वबाट सरकार पन्छिन अवश्य पनि मिल्दैन। एनसेल लगायतका अन्य संस्थाले छली गरेको अर्बौंको कर असुली गर्न सरकार गम्भीर बन्नै पर्छ। एबीसी रिपोर्टर बेद बहादुर गुरुङ, काठमाडौँ।